यस महोत्सव कार्यक्रममा जति पनि उपस्थिति हुनुभएको छ, त्यसमा 2083 सालको नयाँ वर्षको शुभकामना सबैजनालाई। म धेरै बोल्न पनि जान्दिनँ, गाउने पनि म साह्रै गाउने मान्छे पनि होइन, तैपनि।
जाने?
हजुर।
मजा आउँछ है हिँड्दै जानु।
बाइक त हरायो।
बाइक हराएकै ठिक भयो नि, हिँड्नु पायो नि त, होइन? यताबाट जाने उहाँ। ल बाई बाई। ए गाडी यहीँ आउँदो रहेछ नि त। यस्तो दामी देख्यो। गाडी त माथिसम्मै जान्छ कि क्या हो है? यस्तो दामी देख्यो। हजुर। ओ पहिला।
बाटो छ।
सबै तपाईँहरूकै घर तलैसम्म।
ऊ तलदेखि उँधोसम्म छ नि,
ए जमिन त यहाँ मजाले बसेको रहेछ नि त।
तल ऊ तल्लोतिर हो सबै।
तल्लो बाटो
कसले चाहिँ यो रोपेको खासमा?
हामी सबै तेरो हो त हाम्रो, हामी सबै भाइ मिलेर, तिन घरको भाइहरूको मिलेर,
कति भाइ अरे?
हाम्रो तिन बाबुको छोराहरू नौ भाइ, नौ भाइको।
त्यो बाटोसम्म पो रहेछ त होइन?
तल्लोको बाटोसम्म छ, तल कहाँ हो कहाँ
यहाँ त धेरै पो रहेछ त जग्गा त।
अनि उता ऊ उता।
यो जग्गा चाहिँ निकै बसेको रहेछ है, होइन?
हजुर,
के के गर्थ्यो पहिला चाहिँ यहाँ?
यहाँ आलु मकै
लेकमा हुने आलु मकै नै हो।
बारीमा।
तितेपाती पनि यहाँ त।
पछाडि त्यतिकै बाटो बस्यो अनि किबी लगाउँ भन्ने सल्लाह भयो है।
अब बाटो छोड्नुभन्दा के को हेर, ऊ स्याहार पुगेको ठाउँमा त हेर न।
हो तल हेरौँ न, हिँड्नु हिँड्नु सिधै हो बाटो, त्यतै हो।
अनि यस्तो एउटा देखेर दुईवटा देखेर चाहिँ हुन्छ, बिल्ला गर्नुहुन्छ।
कि बिल्ला गर्ने बाटो यता रहेछ।
अनि मैले स्ट्याटसमै लेखेको छु त, यत्रो त्यो किबी फरेको लगाएको।
यहाँबाट त झर्नु गाह्रो हुन्छ।
प्राकृतिकले एउटै छालाई दिएकै हो, तर पसिना बगाउन सकेन, त्यति हो।
धेरै रुपियाँ पो लगाएको रहेछ त किबी त।
हजार कति भन्दैछ त?
1100 लाखमा अहिले 950 जस्तो होला।
1100। जग्गा त मजाको रहेछ कि यहाँ चाहिँ रहेछ मजाको अझै।
हेर्नु त, तितेपाती बेचेर पनि भात खाइन्छ हौ।
हो
हो नि,
यो चाहिँ के को बोट हो?
यो किम्बु होला,
किम्बु। यस्तो किम्बु त किम्बु नै हो, तर कस्तो टाइप हो फेरि यो त?
यो हाम्रो किम्बु हो, त्यो तपाईँहरूको हङकङको किम्बु अर्कै खालको।
यो तल गर्मी हुने किम्बु अर्कै हो, यो लेकको किम्बु होइन?
हजुर हजुर
खोला सबै मासले गरेको रहेछ नि, खोला सबै मासले गरेको रहेछ।
हजुर।
यहाँ निकै यो चाहिँ ऊ भएको रहेछ, यो बोट चाहिँ राम्रो रहेछ,
यो होइन, पर उँधो तल चाहिँ सबभन्दा राम्रो छ। यता हेर्नुहोस् न, ऊ सबै राम्रै हो नि यतिको।
यतिको राम्रो हो।
अलिअलि त आम्दानी दिँदै
ऊ निकै फुलहरू पनि लाग्दो रहेछ है अब।
अब हजुर,
होइन दाजु, आम्दानी दिँदै रहेछ त अलिअलि।
र पहिला यो सालको चाहिँ अब उनीहरूले गरेको छैन, कति भयो योभन्दा अगाडिको छ।
ऊ तपाईँ कुबिन्डो के अरे ऊ त्यहाँ रहेछ नि त, फुलिरहेको फलिरहेको
60,000को बेचियो अरे।
अनि आउँछ
अनि यसपालि अब त्यो 60,000भन्दा त बढी नै बेचे,
बढी बेच्नु।
कसरी कि यहाँ चाहिँ बेच्दो रहेछ?
यहाँ त सस्तै।
यहीँ छै। उता गएपछि त अब 200-300 रुपियाँ किलो जान्छ।
अनि धनकुटामा अहिले एउटा फ्याक्ट्री खोल्दै रहेछ, खोलेको रहेछ। अनि त्यो चाहिँ अलिकति सस्तो पनि माग्दो रहेछ, अनि पैसा चाहिँ अलिक ढिलो दिने अरे।
किन
त्यो के को चाहिँ
यो प्रसाधनमा फ्याक्ट्रीमा लाग्दाखेरि उसले किनिदिन्छ सबै जति लगे पनि।
किबीको केरा पनि यहाँ त भयङ्कर पो हुँदो रहेछ त हौ।
अनि यसबाट यहाँ कता कताकाले रक्सी पनि बनाए अरे।
ए
अनि कसरी बेचे अरे थाहा छ? 3000 रुपियाँ। अनि त्यो किन भन्दाखेरि अब पाएँ भनेर एकैचोटि बढी लिनु हुँदैन। अनि कति चाहिँ पर्छ होला त हाम्रो भन्दाखेरि 1000 रुपियाँ पर्छ अरे। भने हामीले 1500मा बेच्यौँ भने एक बोतल बराबर 500 आउँछ।
500।
धेरै नफा खानु पनि खोज्नु भएन, पहिला पल्काउनु पऱ्यो नि त।
हो
ऐ माइला, अब त चुप लाग्यो होइन अलिक। नभए तिमीहरूको किबी भन्छ नहेरिकन तल तल गयो भने झन् साह्रो।
सिस्नो त यहाँ यस्तो रहेछ,
होइन, यतिको ठिकै ठिकै रहेछ भन्नु नि त।
साह्रै विरोध गरिहालेको छैन।
होइन,
अब चाहिँ अलिक मथर भयो।
देखाउनु पऱ्यो नि त अनि।
लु राम्रो खिचेर ल्याउनुहोस् है, सुजातालाई पनि देखाउनु।
हुन्छ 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 हुन्छ।
प्रमेशको त सेयर छ यहाँ, अब यो देखेपछि अब सुजाताले पनि लाउँछ कि। प्रमेशको 15,000 छ यो।
ए यहाँ चाहिँ
उसको पनि प्रमाणपत्र छ, अब उसलाई पनि मुनाफा दिन्छन्, छुट्याउँछन्।
यो चाहिँ ठोट्ने,
हजुर, यो यता रहेछ थुप्रो, यो ठोट्ने भन्छन् यसलाई, मुन्टा।
यसको मुन्टा टिप्ने। ए मुन्टा, यो मुन्टा खाने है।
हजुर।
अब यो बाँसहरू फेर्ने फेर्ने बेला भएको रहेछ है।
अब हाम्रो यो जनता के गर्नु, अब यहाँ दुई चारमा भैँसी पाल्ने पालो भने होइन, यसको घाँसै खाइसक्दैन, अनि त्यसको मल कति हुन्छ।
हो
यतापट्टि भैँसीबाट आम्दानी, उता
यसलाई मल जरामा लाउनु मिल पर्दैन।
पर्छ।
कुन चाहिँलाई? यो चाहिँ के हो?
ए हो, सुँगुरे चाहिँ हो, हो कि होइन माइला?
ए यसको चाहिँ के खान्छ?
यसको त के अरे यो खान्थ्यौँ हामी, यी
फुल।
मुना मुना
मुना खानुपर्छ कि
ए यो पनि आयुर्वेदिकमा युज गर्छ क्या हो?
होला,
जरा जरा
ए जरा हो।
त्यो खान्थ्यौँ हामी ठुल्ठुलोको।
यो त यत्रो पलाउँछ। अनि त्यो चाहिँ गरेर खानुपर्छ कि ताछेर, कस्तो मिठो हुन्छ।
हजुर हजुर। यसलाई चाहिँ सुँगुरे भन्छ यो चाहिँ।
सुँगुरे काँडा दबाई र चल्छ त। हामी केटाकेटीमा चाहिँ भोक लागेर खान्थ्यौँ, रहरले खान्थ्यौँ।
बोक्रा। हजुर
अनि यो ऐसेलुको यत्रो यत्रो डुकु हुन्छ क्या, त्यो डुकु गरेर हामी तातेर खान्थ्यौँ।
हजुर।
अहिले भन्दा पनि त्यो खाएपछि घाँटी दुख्नेको हुन्छ।
यहाँबाट पनि उता खनेको रहेछ बाटो, तर कता
र यो चोक्ला जाने बाटो,
र यो मान्छे चाहिँ छैन चिया
यो हाम्रो खरबारी। भाग्लाको यतातिर काइला बाउको थियो हाम्रो यो खरबारी।
यो चाहिँ खरबारी।
सुजाता यहाँ खाजा ल्याइदिन्थ्यो हामीलाई।
ए यहाँ।
सानो थियो, सानो डोको थियो, त्यसमा तुमलेटमा पानीहरूले जाँडले भन्थ्यौँ, लिएर आउँथ्यो।
ए ए यहाँ। यो चाहिँ के को बोट हो? यो रुख चाहिँ?
गोगन
गोगन घाँस खान्छ नि यसको त।
ए यसको चाहिँ है। त्यसको के दाउरा पनि बनाउँछ?
दाब्रो त त्यो हुँदैन, यो दुःखको बेला चाहिँ हुने हो, नभए फोक्से हुन्छ क्या।
त्यो दाउरा त्यति नै घाँसको लागि चाहिँ राख्ने हो,
ए
घाँसको लागि हो खासमा चाहिँ।
यसको गोगनको दाना पनि मिठो हुन्छ नि पाकेको त, मिठो। उही चुत्रो जोइ, यही हो चुत्रो भनेको।
हजुर। ए यो दाना फल्छ हो यो? ए यस्तो।
त्यो एउटा फुल हुन्छ नि यस्तो झुप्प परेको दाना दाना हो, त्यही भन्छ।
हजुर हजुर। त्यो रातै हुने।
गाई गोरुले घाँस चाहिँ राम्रो खाने यही हो।
ऊ चुत्रो फलेछ त, ऊ हेर्नुहोस् न, ऊ टुप्पोमा फलेको त अब झुप्प हुन्छ कि एउटा फुल रोप्छ नि अझ हो, त्यस्तै दाना दाना भएको फुल हुँदैन, सेम त्यही।
यो टुप्पो हो माथि। हजुर हजुर। अँ अनि त्यो रातै हुन्छ होइन?
यो
पाक्दाखेरि यो कालो हुन्छ।
ए पालो।
लिम्चिङ होइन, लिम्चिङ
अँ
होला, यसलाई त हामी त के पो भन्थ्यौँ
होइन रहेछ।
यो चाहिँ हो क्या हो डेडी?
हो यो।
यो चाहिँ हो, यसको काँडा हुन्छ होइन?
हजुर, काँडा हुन्छ बोक्रा के अरे पातमा कालो कालो हुन्छ, रातो।
यो पाकेपछि चाहिँ रातै हुने यही हो? कालो। अँ खान्छ होइन यो?
खाए चुत्रो भने यही हो। तपाईँले हेर्नु चाहनुभएको चुत्रो र ऊ थियो के अरे अर्को चिराइतो, दुइटै आज जुरो।
चुत्रोको बोट यस्तो हुन्छ होइन चुत्रो। त्यो मैले देखिरहेको थिएँ कि युट्युबतिर, चुत्रो भन्थ्यो, त्यो रातै जिब्रो पनि रातै हुन्थ्यो। त्यही हो कालै।
कालो हुन्छ।
अँ
यो दुधिलो भइहाल्यो, चिनिहाल्नुहुन्छ यता। असारे यो हामी पड्काउँथ्यौँ खुब।
ए यो चाहिँ
असारेको लट्ठी, अनि यसको खोको बिँड क्या, के अरे कोदालीको बिँड बलियो हुन्छ लट्ठी, यो बिँड।
ए
त बुढीले घरमा एउटा डन्ठा लान्थ्यो, मार्तोललाई बिँड आउँथ्यो।
ए मार्तोललाई त्यसको त्यो। अँ अँ।
भरे त सनकुमारको घर वरतिरको उसलाई न घङहरूको।
घरको अलिक फुट्छ क्या,
ए घङ्गुरको चाहिँ अलिक फुट्छ।
लट्ठी टेक्नु चाहिँ हुन्छ।
लट्ठी टेक्नु चाहिँ उपाय हो कि। असारेको बेड त साह्रै राम्रो हो
असारेको यो ऊ होला अर्गेली हो हो हो
है।
त्यसको पनि के बेँडै बनाउने हो क्या?
होइन, यो त ऊ नि कागज बनाउने लोक्ता,
ए
अर्गेली दाम्लो गाई बान्ने भन्दैन नि, यो त लोक्ता आउँछ
हजुर।
यसो बोक्रा
यसको।
बोक्राको चाहिँ।
छिलेर नेपाली कागज हो त्यस्तो निकाल्ने
यी यी यस्तो निकालेपछि यो यसको बिरको यो ताछिदियो कि सबै सेतो हुन्छ होइन।
हजुर।
अनि सुकाएपछि खेर कागज बनाउने यही हो।
कागज बनिन्छ।
अनि हामी दाम्लो बाँड्थ्यौँ यसको।
यसको चाहिँ।
अर्गेली दाम्लो गाई बान्ने भन्छ नि त,
यसको अनिखेर दाम्लो बलियो हुन्छ, भिजेन भने चाहिँ, भिज्यो भने चाहिँ गयो।
ए
आमा अर्गेल त यहाँ त कस्तो कस्तो भइसकेछ अहिले। अब सबै दाम्लो जति प्लास्टिकको छ, अनि के को उनीहरूलाई चाहियो दाम्लो, हामीलाई त यो अनिवार्य नै हुन्छ।
प्लास्टिकको छ, प्लास्टिक। राम्रो भयो। यो बाटो चाहिँ हामी कहाँ पुग्छौँ?
हामी अब माथि उ हाम्रो गाडी राखेकोमा
ए यो जुदङ्गलको तल्लोपट्टिको उयो। ए
हाम्रो वस्तु यताबाट निस्किन्थ्यो,
यहाँबाट ठाडै निक्लिन्छ होइन।
ठाड निस्किन्थ्यो। यो यिनीहरू थिएन नि त, सबै चौरी थियो।
उता त चौरी पो थियो त हौ।
अनि यहाँ भङ्गेरे चौर, भङ्गेरे चौरदेखि माथिल्लो तल भाङटार भन्थ्यौँ। हो तिमीले भनेको भेडाको खोर चाहिँ भाङटारमा, माथिल्लो तलमा हाम्रो भेडा खोर त्यहाँ थियो।
ए यिनीहरू त सबै त्यस्तो पो रहेछ त है, यत्रो जमिनहरू।
हो जिन्दगीमा यो ठाउँमा के चाहिँ गरिएन होला,
ल यसरी काठहरू खेर गइरहेको
काठहरू हेर्नु त हो, सकिलाई दिएको काठ होला यो।
यसरी खेर गर्छ खोइ होला नभएर।
मान्छे बोक्ने मान्छे नभएर पनि होला होइन? यो जमिन डल्लै रहेछ अनि
ऊ हेर्नुहोस् चुत्रो कत्रो कत्रो छ त्यहाँ त, फलेको छैन, फल्ने बेलै भएको छैन नि त।
फलेको हो। फलेको भए चाहिँ राम्रो।
काठहरू भुइँमै लडिरहेछ।
जेठतिर पाक्छ।
ए यो चाहिँ
अब ऐसेलु पनि हेर्नु पाउनु भएन, अलिक पछाडि आएको भए ऐसेलु, भुइँ ऐसेलु त्यत्तिकै यत्रो यत्रो भुइँ ऐसेलु भन्छ, रुख ऐसेलु।
यहाँ हेर्नु नि, घर त्यहाँ आइपुग्यो नि त।
हजुर
त्यो जुत्ता अङ्कल घर हो नि त त्यो बाटोबाट।
हो।
ए यो बाटो त त्यहाँ काठ त्यतिकै लडिरहेछ।
दाउरा हेर्नु नि, झिक्रा यता हेर्नु नि अनिखेर।
ल
झिक्का त के भएको छ
ए त्यो चाहिँ कृष्णको लीला।
अब पहिला त नि ज्वाइँ, अब हाम्रै पालामा पनि कसले सुसेला लगायो, कसले बाँसुरी बजायो, कसले पात बजायो, अनि थाहा हुने क्या।
ए हजुर हजुर, कसले राम्रो बजाउँछ थाहा हुन्छ, थाहा हुन्छ।
अनि पाइलाबाट अहिले जस्तो अब मोबाइलमा अब कहाँ छौ के छौ यता भेटौँ भन्ने, त्यो त उही अब हात मेला हुन्थ्यो।
हो हजुर हो, भेटघाट कार्यक्रम
अनि अब त्यो त अब तोकिएकै मितिमा लाग्थ्यो नि त, हो त्यही हो भेट हुने।
हो।
अब 3 महिना अगाडिदेखि तयारी हुन्थ्यो हाम्रो, अब यहाँ जाने भनेर। अहिलेकोहरू त के त्यही 50,000 बेच्छु भने पनि लान्थ्यो।
यहाँ त 3D रहेछ नि त्यो त,
यो त के अरे के भन्छ त्यो, के भन्छ चन्दनलाई के भन्छ, हो त्यत्तिकै महँगो यो, हो त्यस्तै।
रक्तचन्दन। ए
यसको फर्निचर त तपाईँको नि जुगादी फेरि फिनिसिङ आउने।
हजुर हजुर। तल कुबिन्डो पनि तल लडिरहेको रहेछ।
ए बारी बारी
यसको नाम के अरे यो रुखको?
सिगाने, यो होइन चाँपको रुख हो यो ठुलो चाहिँ, यो चाहिँ सिगाने।
सिगाने।
ए होइन चाँप हो हजुर। ए दाइ,
हो
अहिले चाहिँ ठिकै भन्नुभयो।
हजुर।
ए यो उल्टो उल्टो भन्नुभयो भने चाहिँ हुँदैन है यस्तो चाहिँ फेरि। हामी चाहिँ हजुर हजुर भन्दैछौँ होइन।
यो चिन्नेले चाहिँ उको
ए बाहिर एकछिन। अनि मैले हिजो सोधेँ, छोरीलाई पनि सोधेँ, दाजु ओ के अरे ऊ ससुरा मेरो छोरी सुजाताको बुढो
होइन म त बिरामबाट आज।
ए लु
ए
देवा,
हजुर
मेरो ऊ तपाईँको बुहारीको भाइ के भन्नुपर्छ?
हजुर।
बुहारीको भाइ भने ऊ मलाई ऊ भन्नुपर्छ, भेनाजु भन्नुपर्छ।
हो भेनाजु। ए ल ल ल,
म जेठो अहिले छु यहाँ।
मैले सोधिरहेको छु दाजुलाई, अनि हिजो पनि आएर सोधेँ, अनि तर छ्यासी दाई कार्तिकै निस्किनुहुन्छ, तर चौरी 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 बाटो बाटो हिँड्नु न।
हो हो होइन रमी यहाँ हो, यो हेर्दाखेरि कम राम्रो देखिन्छ, यता यो पल्लो चोक्ला पुरा देखिन्छ, यो पाटा राम्रो।
अनि खालि चौरी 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 हिँड्नुहुन्छ, एकखेर माथि गएर भुलाकोमा जानुहुन्छ, अनि फेरि फर्कनुहुन्छ, वंश भेटेर आएको भन्नुहुन्छ, ठुइ ठुइ हिँड्नुहुन्छ, लट्ठी सट्ठी टेक्नु।
हजुर
हाम्रो सिबी दाई हुनुहुन्छ नि ऊ त,
ठमठम पनि अहिले ठिकै पनि भन्नुभयो, दिमाग पनि एकदम यो उल्टो उल्टो रुख भन्नुभयो र तपाईँले त्यो। अघि परबाट हेरिराख्नु छ। हजुर हजुर, हामी चाहिँ भन्दैछौँ उल्टो उल्टो कुरा भन्नुभयो बैठ।
ऊ चाप त अस्ति फुलिसक्यो।
ओ अनि ठोकुवाइदिएर भन्नुभयो।
चाप ऊ यहाँ पर थियो राजेशकोमा, त्यो अस्ति फुल्यो, फुलेर अब त्यो फुल झरिसक्यो।
ऊ त्यहाँ थियो
यो बाटो चाहिँ तलतिर कहाँसम्म पुग्छ?
तल, तिमी आएको बाटो यही हो नि, फेरि सोलनतिर जानु त यता हो, यता तल नागी स्कुल, नागी स्कुल खोङटाङ,
यो ठक्कै यो बाटोले पुऱ्याउँछ त,
इन्द्र शोभाको घरतिर जाने बाटो।
ठक्कै यो हुवेदेखि सट्टै पुऱ्याउँछ त्यो।
कहाँ छ? कहाँ हो?
पुरा मान्छे त है आम्मामा। नयाँ वर्ष अरू बेला पनि हुन्छ, त्यही माथि आज नयाँ वर्ष भएर त झन् तलभन्दा पनि माथि होइन, माथि माथि हिँड्दैछौँ बाटै बाटो।
हजुर, बाटै बाटो। तल त केही प्रोग्राम छैन, त्यो खान्ते पिन्ते गरेर होला। स्टलहरू पनि त्यति राखेको छैन होइन?
त्यो खाने जाने मात्रै होला।
खाना जाने मात्र हो। माथि हेर्दै जाउँ, यता बाटो बाटो हेर्दै जाउँ न, होइन त?
एउटा भिडियो बनाइदिउँ।
जाडो हो?
होइन, भिडियो बनाइदिउँ।
ए।
यस तिन्ने महोत्सव कार्यक्रममा जति पनि उपस्थिति हुनुभएको छ, त्यसमा 2083 सालको नयाँ वर्षको शुभकामना सबैजनालाई। म धेरै बोल्न पनि जान्दिनँ, गाउने पनि म साह्रै गाउने मान्छे पनि होइन, तैपनि हाम्रो मुन्धुम पद्मामा काम गर्दै गर्ने सिलसिलामा काम गर्दै गर्दा हामीले गरेको, हामीले बनाएको, हामीले हेरेको शब्दहरूलाई गाउने
हजुर, आइपुगेँ।
पिङमा क्या हो?
ए।
हामीले हिजो खन्डु चढाउने चढ्थ्यो क्या।
ए।
छैन, तैपनि धैर्य भएर
अलिकति त्यहाँ चाहिँ अनसेफ लाग्यो कि, त्यो माथिको त्यो उयो छ नि, हो, त्यहाँ चाहिँ ठोक्किन्छ भन्ने डर भयो कि। त्यहाँ चाहिँ मान्छे ठोकेर झर्नु बेला हुँदैन, हल्का हाइट हुनुपर्ने।
ए, खुट्टा ठोकिनु खोज्यो?
अलिकति त्यो चाहिँ।
नयाँ सालको ल होइन, त्यो चाहिँ अलिकति मलाई त्यस्तो लाग्यो कि।
अलिक कुखुरा पार्नुपर्ने रहेछ।
अलिकति त्यो त्यहाँ चाहिँ मलाई अलिकति उयो भयो कि। नयाँ सालको यो 2000 कति भयो, 83 होइन?
83 लाग्यो।
83 सालको वैशाख 1 गते नयाँ सालमा स्वागत कार्यक्रम गाना। भोजपुरको चखेवा। वेदर पनि मजाको छ नि है। वेदर कस्तो छ? अब बेलुका हुँदै गएपछि झन् चिसो हुँदै जान्छ है होइन?
बेलुका त हो।
बेलुका चाहिँ हेब्बी चिसो हुन्छ। यहाँभन्दा माथि मान्छे हेर्ने दर्शक माथि बढी छ त माथि होइन? हो, त्यहाँ चाहिँ अलिकति त्यो चाहिँ डेन्जर भयो।
त्यो खुट्टा ठोकिन्छ।
त्यो ठोक्यो भने त मान्छे झर्छ नि त फेरि। हल्का त्यो उयो छ नि, हो त्यो चाहिँ अलिकति बढाउनु पर्ने। टेम्केको टुप्पोमा यो चाहिँ टेम्के नै होइन यो पनि।
हजुर, टेम्के यता कुहिरो लागिरहेको छ।
यसलाई चाहिँ चखेवा
अब यहाँ पारीको सेकुवा, यो पारी
यो पारिकै
सेकुवा त्यतैबाट पार्नु।
इटरीतिर जाँदो रहेछ यो त। वेदर आज मजाको छ है। यो पर देखेको चाहिँ कस्तो लाग्यो? मजाको छ नि यो त होइन? यो चाहिँ दामी छ यो चाहिँ।
त्यो मुद्दुम मार्ग जाने
हो, यो चाहिँ यो त्यो पनि गेस्ट हाउसै हो क्या हो?
होइन, खाजा घर होला।
ए खाजा घर।
यहाँ छ त नि
जाउँ हिँड्नु त्यतिकै एकछिन बोक्नु।
उनीहरू
ए अँ
के को घरमा पारी पेलुमा थुप्रो पाउँछ।
जाउँ मामा हिँड्नु।
पेलुङ हुन्छ लामाखोबाट भएको, लामाखोबाट होइन।
हजुर। ए होला होला कता
अनि हिँड्दै जानु
गाडी होला नि कता। अँ
होइन, पेलुङ बस्ती हामी बस्ने ठाउँ हिँड्दै जानु त
अँ हजुर हजुर। अब एकछिन बोक्नु चाहिँ डन्ठी तलसम्म त्यतिकै। यसले भएन भने त्यसले खिचेको राम्रो हुन्छ कि, गएपछि आइँदैन फेरि। त्यतिकै त गर्दा पनि हुन्छ, म मिलाउँछु त्यो त, केही गर्नु पर्दैन।
कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी सेकुवा डाँडाबाट।
कहाँबाट आउनुभयो?
तेरो पैसा झर्न हजुर, मैले दिएको यहीँ ए
हिँड्दै हिँड्दै जानु।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
हाम्रो घर त धरान।
है, अनि अहिले चाहिँ कहाँ जानुभएको?
धरान। अहिले यता तल के भन्छ तल चखेवाको त्यो उयो मेला लागेको छ नि, हो त्यतातिर, त्यता पो जानु आँटेको हामी।
हजुर। ए
तपाईँहरू चाहिँ यता, हामी यताबाट यसो छिर्छौँ।
हजुर
अब हिँड्दै जाने
हजुर।
मजा आउँछ है हिँड्दै जानु।
आमाको बाइक त हरायो।
बाइक हराएकै ठिक भयो नि, हिँड्नु पायो नि त होइन? यताबाट जाने उहाँ। ल बाई बाई।
हस् भाइ,
यो पनि ए खोल्ची भएको रहेछ, यो त खोलाले गरेको होइन पानीहरूको। अब तल मधेस गएपछि यति गर्मी छ भन्छ, गर्मी सुरु भयो भने चाहिँ बेलुका मच्छड। यहाँ यस्तो राम्रो ठाउँ छ नि, हपहप यहाँ बसिरहेको नसक्ने।
त्यहाँ आएर यसो हेर्नुभयो होला बिचरा। हामी दुईजना चाहिँ कहाँ हिँड्यौँ अब, सम्मेलन सक्यो होला होइन त? सक्यो सक्यो सम्मेलन। हो, अघि यहाँ नाचेको त यही ठाउँ पो रहेछ त होइन, तलबाट देख्ने होइन मा? त्यो हामीले अरू बेला देख्थ्यौँ त्यो टावर, त्यही टावर एनटिसीको टावर हो नि त त्यो त होइन? एनटिसीको होला हौ कि एन्सलको हो? कता हामी जाने यतै हो मा? ठिकै हो, यताबाट पो होला त।
गाडीबाट मुखतिर जानु।
गाडीको लाइन आयो।
त्यो तल
हो
खुट्टी दिएर बनाएको रहेछ
हो हजुर,
तलबाट निकै खुट्टी दिएर बनाएको रहेछ नि।
त्यही त भनेको। तर त्यसलाई बेसमा राख्नु पनि अलिक मुनि चाहिँ सिमेन्टेड दह्रो गर्नुपर्छ, नभए हावा उडाइन्छ। त्यो त 24 घन्टा हावा आउँछ तपाईँको होइन? त्यो बेस लाइनमा चाहिँ बेस लाइनदेखि अलिकति माथि उठाउनु पर्छ बढी।
मुद्दुम मार्ग रहेछ नि बाटो।
हो, हावाले धेरै हान्छ त्यहाँ, त्यो देख्ने हो है। ए गाडी यहीँ आउँदो रहेछ नि त, यस्तो दामी देख्यो। गाडी त माथिसम्मै जान्छ कि क्या हो है,
जाने जाने
यस्तो दामी देख्यो।
नानी हिजो यता ल्याउनु भनेर भन्यो
हजुर, ए अँ यता ल्याउनु, अँ हो हो, उसको गाडी यताउति हुन्छ भने गाडी भने त माया लाग्यो नि त, उसै गाडी होला के, साहुको गाडी भए त कुदाइहाल्थ्यो होइन त?
यो त आउँछ नि त यो।
गाडी माथिसम्मै आउने रहेछ।
आउने
हो, झर्ने त यहाँ तल हो नि त, हामी त यो बाटोबाट यतै झरौँ त हामी। यहाँ चाहिँ मजाले बस्ने गरी आउनुपर्छ क्या आउँदाखेरि है।
अहिले त सिकिरहेको
हो
जेठमा आउनु,
हो
जेठमा धेरै दिन रन्किसकेको हुन्छ नि त, दिन धेरै रन्केको हुन्छ जेठमा।
हजुर, हो। यहाँ हामी आउँदाखेरि चाहिँ मजाले बस्ने गरेर अनि मजाले घुम्नुपर्छ यो डाँडाहरू चाहिँ, टाइम लिएरै आउनुपर्छ होइन। लु जाउँ त अब हामी। यो हामी चाहिँ भोजपुरको चखेवा डाँडा यस्तो छ है गाइज हो। मान्छेहरू चाहिँ मेलाबाट फर्किँदैछ है सबैजना। आउनु आमा आउनु, कस्तो भइरहेछ त? दामी भयो मजाले है ठाउँ चाहिँ।
ए राम्रो।
यो हामीले पछाडि देख्दै यो यस्तो छ है, यो हावा घर भन्दा हुन्छ यसलाई होइन। अरू बेला त हावा चल्छ, झन् त्यो हावाको बेला त यो त उडाएर वात्तै उडाएर लग्यो भने त नि होइन। फाउन्डेसन चाहिँ दह्रो गर्नुपर्छ, फाउन्डेसन दह्रो गरेको छैन भने गोड खाइ जान्छ यो त ओह्रालो।
आज आएन सुजाताहरू, सुजाताहरू आएन।
हजुर, तल किबी हेर्ने नि त, अब बिहानै रेडी गरेर फर्किन्छ। अब फोन कति गऱ्यो होला
के हेर्नुहोस् न फोन
खै के अब फोन पनि गर्नु छैन, फोन गरेको।
गरेन होला, नआउने भनेको।
हजुर, ए हजुर, चिसोले गर्दा झन् आएको भए झन् साह्रो हुन्थ्यो। मामा अलिकता यता छेउछेउबाट हिँड्नु। मेला सकेर अब सबैजना फर्किँदै उत्तिसको बोर्ड है यो है। भोलि बेलुकातिर त हामी त धरानै पुग्छौँ त होइन। आजको भोजपुरको चिसो खुवाई त्यहाँबाट एक दिन चाहिँ मधेस पुगिन्छ, अनि फेरि काठमाडौँ फर्किन्छ यता। यस्तो डाँडा चढ्नु लागि हामी कहाँ कहाँ कुद्छौँ। यहाँ त्यो डाँडा हिँडेर हिँडेर वाक्क हुने रहेछ। कति हिँड्नु डाँडा भोजपुरको यो। टेम्पू त निकै माथिसम्म आउँदो रहेछ है टेम्पू है।
टेम्पो त आउँछ नि, अरू गाउँतिर सबै छन् टेम्पो।
टेम्पू यो निकै टेम्पू नै हो। माथि त चिन्ने डाँडा पनि टेम्पू पुग्दो रहेछ यो।
पुग्छ त।
सवारी चाहिँ जाँदैन, तान्ने सक्दैन।
कति कति उकालोमा कहाँ सक्छ सफारी त।
हो, यो चाहिँ निकै पावर हुँदो रहेछ।
यो त कच्ची बाटोमा पनि हिँड्छ।
हो,
टेम्पो त कच्ची बाटोमा चलिदिन्छ, सफारी त सक्दैन नि।
सक्दैन। हो,
सफारी त यहाँ पनि आउँदैन नि, खिचेपछि भयो सम्म मात्रै हो।
सक्दैन सक्दैन। त्यो मधेस मात्र तल होइन, तल बोराबनतिर।
त्यो चाहिँ के हो, त्यो बाँसको बनाएपछि के हो त्यो बाँसको त्यो माथि माथि
हजुर, कुन चाहिँ? त्यो त्यस्तै छ, त्यो निलो निलो भन्नुभएको त्यस्तै छ। हो, यता आउनुहोस् है अलिकता है, त्यो स्पिड आएको हुन्छ। हाम्रो यतापट्टि हो डाइरेक्सन।
हो त हो, प्रायः मान्छे यता हिँड्दैन रहेछ, हामी मात्रै रहेछौँ।
हो, मान्छेहरू एउटै साइडमा हिँड्दैछ सबै। पानी चाहिँ पर्नु चाहिँ पर्छ, पानी चाहिँ निकै ऊ देख्दैछ। पानी पऱ्यो भने चाहिँ मार्यो। मेला सकेकै हो त आमा? मेला सकेको हो त?
ए आज अनि बाजे चाहिँ अनि घर कुरुवा।
निकै चिसो चाहिँ हुनु थाल्यो अब बिस्तारी बिस्तारी। भोजपुर 40 किलोमिटर।
अब यता पनि एउटा पेट्रोल पम्प चाहिएको रहेछ है।
पेट्रोल पम्प चाहिन्छ एउटा, राख्छ पछि बाक्लो भइसकेपछि होइन। धेरै फेरि बाक्लो भयो भने त यहाँको सौन्दर्य नै हराउँछ नि, प्रकृति नै होइन। यही मान्छे नेचर हेर्नु आउँछ सबै, सबै घरै घर भयो भने त अनि मैला हुन्छ नि सबै फेरि होइन। अहिलेसम्म ठिकै छ, पछि त फेरि चिसो हुनु पनि छोड्छ त्यस्तो भइसकेपछि त।
उँभो जानु पर्यो फेरि।
हो, उँभो भयो माथि अनि ऊ माथि त के हो त्यो त अनि।
एक्लै एक्लै रमाइलो भइरहेछ।
हजुर, एक्लै टिकटक बनाउँदैछ होइन, माथि टिकटक एक्लै सेल्फी हान्दैछ।
किन यहाँ आएको है दाजु फेरि अब?
यो डाँडै तासेको रहेछ खरलपै। हुन्छ।
तपाईँको अरू आउँदैछ।
हजुर
पानी यतातिर आएको माथि छैन यसले गर्दा यतातिर सब पानी बगाएछ माथि।
हजुर, पहिरो ए पानी ओ यो घरकोले नै होला स्टेप गरेको हो। त्यो स्लोप जान्छ, ऊ पहिरो जान्छ भनेर स्लोपिङको बनाउँदै हो,
अनि ऊ पनि बनाउँदै रहेछ यता हेर्नु त, यताउता ऊ भए पनि अर्को बनाउँदै लाने रहेछ क्या।
बनाउँदैछ बनाउँदैछ।
हो
यसको बेस उठाउनु लागि गरेको है। यो हेर्नु नि बेसै उठाएको मुनि होइन, यतापट्टि गरेर त्यो पनि कोठै होला हौ, तर त्यो चाहिँ बेस मात्र होला त्यो है।
छैन छैन
3 बज्यो अहिले, 3:30 कति भयो, चिसो लाग्नु त 3:30 कति भयो अहिले टाइम? 3 बज्यो होइन।
छैन मलाई
हजुर ए मान्छे त कति हो आम्मामा।
छैन
जानु भएन आरुस कहाँ पुगिसक्यो?
कहिले आउनु भएको बहिनी?
अस्ति 25 गते नै हो।
अघिको भन्दा गाडी त धेरै छ नि है अहिले त है मामा, पुरा यहाँ हेर्नु नि पार्किङ नभएर।
आम्मा हो,
अनि कहाँ कहाँ भएको थियो यिनीहरू?
अनि किन पछाडि त?
पुरा मेला हेर्ने। यतिखेर पो मेला त सुरु भयो त अब। ऊ बेच्नेहरू सबै, काइँयोहरू सबै।
त्योबाट हेरौँ न, चिरी चिरी जान्छ बम्बाहरूलाई।
हजुर, ऊ यहाँबाट हेर्नुपर्छ। यहाँ चाहिँ हुनुहुन्न, यहाँ चाहिँ हुनुहुन्न, ऊ त्यहाँ मेलातिर चाहिँ होला, मेलातिर चाहिँ पक्कै हुनुहुन्छ।
मेलातिर छ।
हेरौँ न पानी पहिले।
चौरीको पुच्छर पनि बेचेको रहेछ त। ऊ ए कताबाट हेर्ने जाउँ यता बजार यसो हेरौँ न, यो कात्रा खुत्रे आउनुमा।
चण्डी आउँदैछ
अघि खेल्नु भएको यहीँ त हो नि। ए यो चटपटे बेच्दो रहेछ है। दोकान चाहिँ यहाँ हो, खतरा रहेछ है चौरीको पुच्छर। कति हो यो पुच्छर साउजी? कति हो? हजुर, ए हजुर, 5000। चौरीको हो नि यो है, चौरी। सोधेको नि तपाईँलाई कति छ यसको दाम भनेर। मर्चाहरू पनि रहेछ, जडीबुटीहरू सबै। लु सुन पनि रहेछ है। हाम्रो बमसरलाई फोन गर्ने हो? हजुर, बमसरलाई फोन हान्ने? यहाँ बसेर जिस्काउनु नि फोन हानेर। बमसर पक्कै पनि दौरा सुरुवाल लाएर घुम्दै हुनुहुन्छ होइन?
हिँडेको छैन होला, कहाँ कोठामा बसिरहेको छ होला।
होइन, यतैतिर घुम्दै हुनुहुन्छ। बसौँ बसौँ यहीँ नै
दौरा सुरुवाल लाउने त एउटा भाषण गर्ने छ।
कि वहीँ हो? वहीँ त पक्कै होइन।